Everyone, good morning again, welcome to my YouTube channel. It's me Suraksha. So I hope तपाईँहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला है। र म चाहिँ आज 3 दिन भएको थियो है भ्लग भिडियो नबनाएको, किनभने अलिक बिसन्चो थियो नि त, त्यो भएर चाहिँ आज चाहिँ फेरि बनाउने भनेर अलिक छ, अझै पनि ब्याक पेन भइरहेछ, तर पनि आज चाहिँ बनाउँछु भन्ने भएर चाहिँ बनाउँदैछु है। र तपाईँहरूले चाहिँ please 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 first to लास्टसम्म मेरो भिडियोलाई हेरेर मन पराइदिनुहुन्छ भनेर आशा गरेको छु। साथमा प्लिज तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। अनि जतिजना अगर नयाँ भ्युवर्स हुनुहुन्छ भने उहाँले पनि फर्स्ट टु लास्टसम्म मेरो भिडियोलाई हेरिदिनुहुन्छ भनेर आशा गरेको छु। तपाईँहरूले पनि मेरो भिडियोलाई मन पराएर लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। र चाहिँ है तपाईँहरूको यसरी माया सपोर्ट पाइरहेको छु अहिलेसम्म। र है भिडियो बनाउने अब ममा पनि अब जोस चलिरहेको छ र चाहिँ हेर्दै जानुहोस् त। Let's see guys.
मम्मी पकाउने के गर्नुपर्छ?
चाटो हुन थाल्यो है, खालि रुखै मात्र देखाउने, रुखै मात्र लाग्छ जस्तो लाग्छ।
नरिहाल्छ बुढाचाले चाहिँ है।
त्यही त, मैले पनि त्यस्तै खोजेको नि।
त्यस्तै रहेछ त अनि।
हजुर।
त्यस्तै रहेछ त अनि।
ए धोक्छ होला।
मरिहाल्छ न, त्यस्तै माया गर्छ।
विश्वास गर्नु, भरोसा नगर्नु।
न त्यस्तै माया गर्छ, छिनछिनमा खोज्ने सुरक्षा सुरक्षा।
कसैमाथि भरोसा गर्नु हुँदैन।
सुरक्षा एकदम माया मनपरेको छ।
त्यो त भरे मेरै हातमा छ नि। म अहिले प्याज यहाँ छ ल।
म त भिडियो बनाएको छैन ल, त्यस्तो बोल्दा।
प्याज पनि मेरो हातमा छ ल।
हवस्।
यो है।
भोलि चाहिँ आलु मलाई त्यस्तै पाराले सुरक्षाले सिकाएको, मम्मी आपको तो कच्ची लगती है ना, मैं जब बनाती तो है,
भनिदिनु नि दमयन्तीले त यति मिनटमै पकायो त
आपको तो कच्ची, मैंने थोड़ा सा पानी डालूँ तो आपको कच्ची लगता है भन्दै नि।
भनिदिनु नि।
वैसे बनाती हूँ हमको, मेरे को सुरक्षा वैसे ही सिखाए, पहले बेसन को सेकना फिर तड़का लगाना भन्दै भन्दै त नि, सुनेको होला। म त जान्दिनँ। जसहरू दिएन भने
धेरै दिन बाद दमयन्तीको हात पऱ्यो कि अन्त उसलाई मिठो लाग्यो। त्यो मिठै नभए मिठै हुन्छ।
केही कुरा बनाउँदा जसहरू दिएन भने बनाउनु मनै लाग्दैन है। याद गर्नुभएको छ, बनाउनु मनै लाग्दैन नि त, अल्छी लाग्छ क्या त्यो कुराहरू बनाउनु। अँ, राम्रै बनाउँछ, यस्तै हो, सिकिहाल्छस् भन्नु हरेक कुरा कि।
यो दिदीले पनि के के भन्छ भन्छ।
लु सोच्नु तपाईँलाई एउटै कुरा तपाईँले पकाएको छ, अँ राम्रै भएछ, अझै झन् अब अगाडि बनाएको झन् राम्रो हुन्छ, यति पकाए के हुन्छ भन्नुहुन्छ आफूलाई एकदम
भाइ सुन्नुहुँदैछ होला यहाँ।
एकपल्ट क्या त, एकपल्ट मेथीको सब्जी क्या त कचरा जस्तो सब्जी दिस् भनेर कराएको थाहा छ।
के अरे?
मैं तो ऐसे लगता है, मैं तो कचरा के जैसे सब्जी देती मेथीको क्या अलिअलि डन्ठी तपाईँले हुन्छ हुन्छ काटिदिनु न भनेर क्या त, मैले काटेर दिएको थिएँ नि, थाहा छ?
के को? थाहा छैन, बिर्सिएछु।
म त कहिले बिर्सिँदिनँ।
कहिले पकाएको थियो त्यो? मैले पकाएको?
तपाईँले पकाएको हौ, डन अलिअलि डन्ठा मात्रै थियो।
थाहा छैन।
अनि तपाईँले हुन्छ यतिको त चल्छ काट्नु न भनेर काटेँ आलुसँग। नखाइकन यस्तो छ भनेर त
चटनी बनाउँछु।
यस्तै छ है जिन्दगी साथीभाइ हो, हाँस्दै गर्छौँ, खेल्दै गर्छौँ, समय बिताउँदै गर्छौँ।
अझै 7-8 महिना छन्, के छिटो बित्दैछ हौ यो पालिको।
मलाई चाहिँ लामो लाग्यो, तर कान्छीलाई चाहिँ छोटो लाग्यो अरे हो।
म नि योपालि त मेरो छोरा पो आउँछ त, मेरो छोरालाई बोलाइरहेको छु।
मेरो छोरीको बर्थडेमा अगस्तमा बर्थडे छ, अक्टोबरमा जाइन्छ, के गर्नु। 24 चौथो नै छ मेरो छोरीको बर्थडे।
मेरो छोरालाई बोलाएको छु, मेरो छोरालाई मजाले खाना बनाएर खुवाउँछु। बिचरा कति 2 साल बाद पो भेट हुन्छ त, यो साल गइनँ नि त म, अस्तिको साल।
के गर्छ कान्छी?
पहिला त गएको थिएँ होइन।
नकुरी नै यस्तो छ।
होइन, मेरो उयो गरेर भेटेर आउँथेँ कि बिसन्चो भएर नि गइनँ नि त म अस्ति। अन्त अस्ति आउँदा पो त, आउँदा पनि त बिमार थिएन, त्यस्तो भएर नगएको।
नकुरी नै।
राजा
पेन्सन पाउँदैन होला फेरि, छुट्टी माग्दै बिचबिचमा गयो भने।
पाउँछ पेन्सन,
बुढेसकालमा बसी खाने पेन्सन पाउँदैन।
म पाउँछु पेन्सन, मलाई थाहा छ। सादा सिम्पल सादा मात्रै उयो गरिदिनु त्यसले त मम्मीलाई त्यो मलाई पनि गरिदिन्छु पछि। लौरे दाइले आज मलाई यो गीत साह्रो आउँदैछ हौ। पठायो खबर कहिले आउनु
कुन टाइम मेरो त छैन।
खबर कहिले आउनु लौरे दाइको?
चाउरे मात्रै, चाउरे मात्रै।
घरमा छ त तपाईँको लौरे। आँटा गुनेर त्यो उयो चाउल दिइराख्नुहोस् न ल।
यो हजुर त्यहाँ उयो बनाउँदै हुनुहुन्छ, अलिकति डिस्टर्ब पनि हुँदो रहेछ कि।
मलाई त डिस्टर्ब हुँदैन, डिस्टर्ब त तपाईँलाई हुन्छ त के साह्रो है भन्छ, आफूलाई डिस्टर्ब हुन्छ अन्त म मेरो नाम गरी बस्छ। यो त मेरो त ऱ्यान्डम भ्लग त हो, त्यो उयो गरेको भए पो के भने
तपाईँलाई पनि नजाने, मेरो लागि त यसो नयाँ ठाउँ नयाँ मान्छेसँग हुलमुल गरेर,
यस्तो मिठो हावा आउँदैछ।
नयाँ ठाउँ नयाँ मान्छे नयाँ जग्गामा हिलडुल गरेर बस्नु साह्रो रहेछ है साथीहरू।
सुन्नुहुँदैछ होला तपाईँहरूले के भन्नुहुँदैछ दिदीले।
नयाँ जग्गामा बानी बसाल्नु पनि जिन्दगीको कष्टै हुँदो रहेछ।
कष्ट भयो अरे जिन्दगीलाई,
काम सिकेर बाहिर जाउँ भनेर पनि
कष्ट बाहिर खेदिहाल्यौँ भनेको
सपनाहरू पनि है।
काम त्यही त भटाउ ट्रेनिङ दिएर चाहिँ बाहिर खेदिउँ भनेको खै
सुरक्षा राईले मलाई सिङ्गापुर पठाउँछु भन्दैछ, त्यही भएर काम सिकेको। सिङ्गापुरमा गएर रिटर्न नहुने भनेर
1.5 लाख जस्तो दिएर जानु न।
भरे सिङ्गापुरमा गएर आउट विदेशी आयो फेरि से चली जाऊ भन्यो भने त सुरक्षा मेरो आउट गरिदियो, आउट गरिदियो, म के गर्नु भनेर अनुपमा जस्तै एउटा बेत्रो एउटा स्वेटर पनि बोकेर जान्छु हो।
स्वेटरै त्यो आजकल लाउनु छोडेको छ है,
गर्मी चढ्यो नि त, गर्मी होइन त, बेसी गर्मी भयो नि।
साँच्चै त है त्यो स्वेटर।
त्यो त बम्बईमै होला नि त सुटिङ, त्यो त भोटहरू लगाएको चिनो देखेको छैन। हामी पनि अब त्यो के भन्छ सिङ्गापुरको अमेरिकाको पोस्टरहरू टाँसेर यहीँ अमेरिका बनाउनु होला के त्यो। तिमीहरू त बम्बईमा थियो त, अमेरिका पो पुगेछ भन्नु। के छ त जिन्दगी, हाँसी मजाक गऱ्यो बस।
यहाँ साथ दिने मान्छे पनि पाइहाल्छु बनाइरहेको छु, लगाएको पो छुइनँ फिटिङ गर्ने।
एक दिन एक दिन याद आउँछ यो दिनहरू,
किन याद आउँदैन हौ, याद
यस्तो गर्थ्यौँ, यसरी दिनहरू बिताउँथ्यौँ, यस्तो भन्थ्यो मम्मीले। मैले काम गर्दिनँ थिएँ, मैले कति गाली खान्थेँ, म रुन्थेँ,
छामा रुइजान्थेँ भन्नु न
मलाई बुढाको नानीको याद आएर जल जल हुन्थ्यो। मलाई चाहिँ अब पकाएर दिएको दिनहरू सम्झिन्थेँ।
बुढालाई,
अल्छी लाग्यो भने मलाई टाउको दुख्यो कान्छा भनेर सुतिदिन्थेँ। मलाई अल्छी लाग्यो कान्छा भनेपछि ए ल त्यसो भए आज खाना मेरै बनाउने पालो रहेछ भनेर बनाउनु थाल्थेँ। त्यो दिनहरू सम्झेँ बर्थडेमा, कसम
बुढाले ठगेर खाएको।
बुढालाई ठगेर खाएको यहाँ टाँच्चै निकाल्दै गएको मम्मीले। तर बुढाले सरप नदिए पनि कसैले सरप दिएको थिएछ।
मैले त तर कहिले पनि ठगिनँ हौ, ठाउँमै बनाएरै दिएँ हौ।
बुढाले मलाई पकाएर दिन्थ्यो, मैले बारीमा काम गर्थेँ हो, तर मैले पनि बराबरी नै काम गर्थेँ।
अब त्यो
मलाई मेरो बुढालाई जे भए पनि मलाई घरको काम चाहिँ आएन हो, बारीमा म गर्थेँ भने मलाई खाना
बारेमा
बारीमा म बुढाको बदली काम गरिदिन्थेँ, मेरो बुढाले।
उल्टा।
जल जल याद आउँछ नि हौ कोही बेला त।
र यस्तो हौ, खासमा चाहिँ के भन्नुहोस् त, काम नै हामी घरमा बेसी गर्छौँ यहाँ भन्दा पनि, तर के हो यहाँ चाहिँ अब उनीहरूको अन्डरमा अब गर्नुपर्ने भएर चाहिँ त्यस्तो भएको लागेको क्या त।
अहिले साथी हो, सोच्नु चाहिँ सोच बाहिर जाने, तर कामै सिकेर सोच है यस्तो। म जस्तो रुनु चाहिँ नपरोस्। पहिला घरको काम सिकेर जाऊ, त्यहाँबाट धोका पनि हुँदैन। आधामा आधा काम सिकेर जानु पनि अलिकति त अनुभव त, मैले त केही त जानेको थिइनँ, साँच्चै नै भन्नु नि है। हो, सबै कुरा नजानेको कुरा नजानेकै भएर के गरौँ, जिन्दगीले मान्छेलाई कहाँ कहाँ पुऱ्याउँदो रहेछ।
हो र, आजै पो चाल पाएको मैले त,
नसोचेको ठाउँमा अब जे 10 भन्दा एक माइल पनि नपुगेको
आजै पो चाल पाएँ। त्यस्तो हुन्छ लाइफ जिन्दगीले त्यसरी।
हुँदैन मान्छे। हजुरले त सबै सिकेर हजुरलाई त सजिलै भयो होला, तर मलाई चाहिँ एकदम गाह्रो भयो।
के पो भन्छ नि उयो गीत, के पो जिन्दगी, के पो जिन्दगी जिन्दगीले कहाँ पुऱ्यायो भन्ने।
मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो, कहिले हँसायो कहिले रुवायो।
कहिले हजुरहरू सुन्नुहुँदैछ यहाँ
घरि घरि त खुसी भएर बस्नु भन्छ, खुसी हुनै सक्दिनँ।
मुक्क भएर बस्छ घरिघरि,
कस्तो रिस उठाउँछ नि त घरिघरि त त्यो गरेको कुरा पनि यो गरिनस्, यो गरिनस्।
माया लाग्दो गरेको चाहिँ माया लाग्दो यस्तो भएर बस्ने ओइलिएको उयो भएको जस्तो।
मनै मनै खल्लो भएर आउँछ क्या घरिघरि। अनि फेरि यसो सोच्छु, मान्छेले कस्तो डरलाग्दो क्या बाहिरबाट हेर्छु होइन, कस्तो ठुलो दुःख गरिरहेछ हामी त के सोच्छु
के दुःख लाइफमा काम भन्ने त गर्नै पर्छ जहाँ गयो पनि, आफ्नो होस् अर्काको होस्।
उनीहरूले त के हेर्छ, मान्छे सोच्नु एक दिन एक दिन मैले चलाएर काम गरेको एक दिन एक दिन काम लाग्छ होला नि भनेर सोच्छु होइन। एक दिन त मेरो पनि बाटो खोल्यो नि। हिम्मत त हार्दिनँ नि म पनि भन्छु, सुरक्षाको आँट पाएर चाहिँ म पनि हिम्मत त हार्दिनँ नि भन्छु हो। सिक्नु चाहिँ म जे पनि सिकि नै रहेको छु, एक दिन एक दिन त काम लाग्छ।
ध्यान दियो भने त सिक्छ नि काम जे पनि, मान्छेले नजानेको के छ,
तर मैले खानेकुरामा त्यति ध्यान दिएर हेर्दिनँ, तर पनि म बनाइरहेको छु हुन्छ नि।
सिक्छ मान्छेले नजानेको कुरा केही पनि होइन, सबै पर्फेक्ट त कहाँ हुन्छ।
ओह Very good.
म तपाईँलाई के आज मात्रै भन्छु र हर बार भन्छु त, कोही पनि मान्छे पर्फेक्ट हुँदैन।
मान्छे साथमा छ भने चाहिँ काम गर्नु चाहिँ केही हुँदैन, इजी है इजी। इङ्ग्लिस पनि सिक्दै गर्नुपर्छ। Don't worry don't worry भन्ने बानी पनि राम्रो छ।
यो जस्तो या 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 भनेको जस्तो
Yeah yeah yeah, don't worry don't worry, don't mind don't mind,
Madhukar भैयाले भन्छ है, don't worry don't worry भन्छ।
okay हो जाएगा हो जाएगा, don't worry don't worry, हो जाएगा बेटा हो जाएगा, don't worry don't worry,
के त्यो चाहिँ उयो गर्दा होला, रिचार्ज गरी माग्दा होला।
हो जाएगा बेटा, don't worry don't worry, don't worry चाहिँ हुन्छ। क्या don't worry हामी नेपालीले भइहाल्छ नभनेर। अब चाहिँ म बसेँ।
लु अब मेरो खाना त के लाग्दो मान्छे छ हौ यो मान्छे त, देखिरहेको छ टाउको, त्यस्तो चाहिँ नगर्नुहोस् है।
म आटा लाउँदैछु नि त कान्छी।
आँटा लाउनु के कोको आयो।
डेली लुगामा कति पनि यो बेला भन्दो रहेछ, खालि यही मात्रै हुन्छ।
म त के, म झन् देख्नु त लुगै चेन्ज गर्दिनँ हतपत।
अनि अब के गर्नु, त्यो दुई जोडी लुगा चाहिँ आज पेलायो भोलि त्यो लाउँछ।
होइन घरमा बस्दा त के गर्नु अन्त, म त पुरा लु पुरा उयो गर्ने आदत छ हौ। कतिले चाहिँ नयाँ पाउनु सब फटाफट उयो गरिहाल्छ नि, त्यस्तो चाहिँ गर्दिनँ म त, पहिल्यैदेखिको। लु भयो, राजमा पनि पाक्यो, आजको मेरो राजमा पनि भयो। ल अब चाहिँ मेरो राजमा पनि पाक्यो, यसरी सबै गरेर राख्छु। अन्त यहाँ भात पाक्दैछ मेरो दिदीलाई, अन्त यहाँ सिमी पाक्दैछ, म सिमी गरेर बनाउँदैछु, सादा बनाउँदैछु। यति हो आजको खाना, आजको खाना। र गाइस अब चाहिँ मेरो आजको भिडियो यति नै थियो र चाहिँ मैले खाना पनि बनाइसकेँ। र चाहिँ तपाईँहरू होइन सुस्वास्थ्य रहनुहोस्, मस्त रहनुहोस् अनि खुसी रहनुहोस्।
र यति भन्दै म तपाईँहरूदेखि व्यस्त पनि रहनुहोस् हमेसै होइन। र तपाईँहरूलाई यति भन्दै म तपाईँहरूदेखि बिदा लिनेछु। Bye, love you all.